पैराबारी कृषि फार्ममा आज हामी फागुनको 3 गते पसिना पसिना हेर्नु, यस्तो पसिना आउँछ नि काम गर्दाखेरि। अहिले यहाँ मैले तल सबै यो मल छर्नेदेखि लिएर यताउता गर्ने काम सबै गरेको नि त। अनि यहाँ जोत्ने कामहरू भइरहेको छ। हाम्रो एकदम काकाका चाहिँ एकदम पाडे मसुर गोरुहरूले जोत्ने काम भएको छ। हेर्नु है त साथीहरू, पैराबारी कृषि फार्मले यो सिजन चल्यो नि त, अब आलु मकै लगाउने। तर यो साल चाहिँ आलु चाहिँ भन्नुहुन्छ भने बिउ सबै पुतलीले खाएर यो समेवा, ठाडा गाउँ, मुडेबास, यो देउराली आसपासको क्षेत्रमा सबै ड्यामेज भएकोले आलुको बिउ लगाउन सकिएन, बिउ नभएको कारणले। र यो साल चाहिँ साथीहरू धरानतिर आलु हाम्रो तर्फबाट पैराबारी कृषि फार्मको तर्फबाट चाहिँ पटक्कै पठाउन नसकिने यहाँहरूलाई म जानकारी गराउँछु, किनभने सम्भावना छैन। यसरी अब यहाँ मकै मात्रै हालिएको छ, यो पनि बाँदर, लोखर्के, दुम्सी, मृगदेखि लिएर अनेक चिजको चाहिँ हामी किसानहरूलाई समस्या छ नि त। के गर्नु र हो साथीहरू, अब सरकारलाई भने पनि अब सरकारले पनि गरोस् चाहिँ के त होइन, अब जङ्गल जङ्गलमा तिनीहरूलाई केही के गरोस्, अब हामीले नि के गरौँ र। अब यो त पीडा व्यक्त गर्ने बस्ने, कृषि नलगाउँ भने नि भएन, यिनीहरूसँग जुधेर खान पनि गाह्रो छ यो वन्यजन्तुहरूसँग। तैपनि अब आफ्नो कर्म त छोड्न भएन नि त साथीहरू। सबैभन्दा ठुलो पेसा भनेकै यही हो। यसैको आधारमा चाहिँ हाम्रो प्राण जोगिने र हामी समग्र मानव इतिहास, मानव जातिको चाहिँ प्राण राख्ने चिज चाहिँ यो कृषि हो। कृषिबाट उत्पादन भएर नै हामीले खाने हो है साथीहरू। म थोरै अब तपाईँहरूलाई यहाँ मेरो बारी देखाउँछु। माटोलाई उपचार गरिएको छ, झ्यास जुसहरू बालेर खरानी हो यो साथीहरू। त्यता पनि देखिँदैछ, उता माथि पनि छ होइन। अनि यो चाहिँ अर्ग्यानिक मल हो नि त साथीहरू। यो चाहिँ अहिले मैले भर्खरै यहाँ तलबाट चाहिँ पुरा उकालो फ्याँकेको नि त, यता उँभोतिर फ्याँकेको, पछि पानीले बगाउँदा नि उँधैतिर आओस् भनेर। अनि यसरी चाहिँ खरानीहरूले पनि माटोलाई उपचार गरिन्छ। अहिलेसम्म चाहिँ हामी चाहिँ कहिलेसम्म सकिन्छ अर्ग्यानिकै गरिरहेका छौँ नि त खेती। यस्तो अहिले पनि हाम्रो ठाउँ हेर्नु त कस्ता हल मिलेका गोरु हाम्रो खोल्टर काकाले जोत्दै हुनुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू? साह्रै रमाइलो कृषि पेसामा एउटा रमाइलो पनि छ नि त साथीहरू, किन दिगदारी मात्रै मान्ने। यस्ता प्याडे गोरुहरू छन् नि, यस्ता हल मिलेका गोरु त मलाई लाग्छ चौबिसेमा एक हल मात्रै होला। अरू अरू चाहिँ जिल्लातिर कतै कतै छन् कि रङमा रङ मिलेका छन्, ज्यानमा ज्यान मिलेका छन्। र हामी यसरी फागुन 3 गते, आज गते चाहिँ बिर्स्यो हो साथीहरू, शनिबारको दिन चाहिँ हो, बिहान हामी 9 बजे वरिपरि यसरी चाहिँ हाम्रो फार्ममा काम गर्दैछौँ। र म चाहिँ केही समय अब यसो साथीहरूलाई जानकारी पनि त गराउनुपर्छ भनेर भ्लग बनाउनलाई फुर्सद लिएको छु। बाँकी ऊ माथि म अब मल छर्न कुदेर गइहाल्छु, कुदेर त जानु पर्दैन, बिस्तारै जाँदा नि हुन्छ, भनाइ मात्रै हो। यस्ता मजाका गोरु हाम्रो काकाको छन्। र कसै साथीहरू यो देउराली, समेवा, मुडेबास, ठाडा गाउँ आसपासका साथीहरूलाई गोरु चाहिएमा, फाइबासम्म चाहिएमा सम्पर्क गर्नुहोला। उहाँले चाहिँ हलको मिलाएर जोती दिनुहुन्छ, सर्भिस गर्नुहुन्छ। सर्भिस शुल्क पनि त्यति महँगो छैन। हलो, हली, जुवा, हलनोड, पाटी, फाली, सोइला, अन्तिममा गोरु कुट्ने लौरो पनि त चाहियो नि त। सबै गरेर पनि मिलाएर गरिदिनुहुन्छ। त्यो दाम कति हो भन्ने कुरा चाहिँ तपाईँहरू आवश्यकता पर्ने सँगै आएर गफ गर्न सक्नुहुन्छ बिहानै। कस्तो कडा हरन लगाएको, हरन नबजाउने प्रदेश भनेर चाहिँ लेखेको हुन्छ। हाम्रो घरमा बस्ने बुवा आमाको कानै खाने गरेको हरन लगाइदिएछ बसले पनि। कानुन त के मान्छेले परिपालन गर्न पर्ने, तर गर्दैनन्। अनि यसरी चाहिँ यस्तो फास्ट हिँड्छन् नि यी गोरुहरू। रो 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 रो। गोरुमा चाहिँ एकदम निरोगी गोरुहरू छन्। एकदम गोरुको म चाकै नै पुर्याएर देखाइन्छ, कत्रो कत्रो पेडे चाक भएको गोरु छन्। म नजिक आएकोले गोरु झन् झन् छिटो हिँड्दैछन्। ल, हाम्रो चाउरी चिलिम युट्युब च्यानलबाट हेर्ने साथीहरूले ल टाढो टाढोबाट त सम्भव हुँदैन, मैले अघि पनि भनेको, यो हाम्रो चौबिसेको थाप्रुङभन्दा यतापट्टि र मुडेबासभन्दा यतापट्टि र केराबारीको फाइबा चिसापानी जेफालेसम्मका साथीहरूले चाहिँ अब सबैले गोरु पाल्न छोडिसके।
ट्र्याक्टर मिसिन लाउँछन्, तर ट्र्याक्टरले पनि राम्रै गर्छ, तर यो यस्तो गहिराइसम्म चाहिँ नजोत्दो रहेछ। र एकचोटि ट्र्याक्टर एकचोटि गोरु चाहिँ अनिवार्य नै देखेँ मैले हाम्रो कृषिमा, यो पहाडी क्षेत्रको कृषिमा। र तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ है हाम्रो समेवामा आएर। अक्सर बिहान बिहान चिया खाने टाइममा आउनुभयो भने उहाँ चिया खाँदै गर्नुहुन्छ, जुनसुकै पसलमा भेटिन्छ। र मैले गोरुको र जोत्ने पनि अब बुढापाका मान्छे हुनुहुन्छ, साह्रै मिहिनेत गरेर जोत्नुहुन्छ, सर्भिस एकदमै राम्रो छ भन्न चाहेँ। र म अब यो मल सबै मैले अहिले बिहानै छरेको साथीहरू, 1 किलोमिटर 2 किलोमिटर अरू बेला काम नआएको सिजनमा त मर्निङ वाक हिँड्नुपर्छ नि त स्वास्थ्यको लागि पसिना निकाल्न। अनि बिहान बिहान आफ्नो फर्ममा काम गऱ्यो भने त है पसिना निकाल्नलाई वाहियात बाटोतिर दौडिरहनु नपर्ने रहेछ, काम पनि हुने, स्वास्थ्यलाई राम्रो पनि हुने। साथीहरू अब आज चाहिँ म चियाबारीमा के अरे चिया दोकानतिर गएर चिया खाएर बिहान बिहान गफ हान्न पनि पाइनँ, किनभने यो काम थियो नि त आज मेरो। म हिजैदेखि लागेको नि त्यत्रो दाउरा काठपातहरू थियो यो गोठ बनाएर पन्छाउँदाखेरि है थोरै समय गयो त। अनि यस्तो अवस्था छ साथीहरू। अलिकति मौसम धुम्म भएको छ, हिजोसम्म त उग्रेकै थियो। र अब अहिले म फेरि यो माटो चाहिँ टक्क छ नि त, यो अस्ति इस्कुसको जरा निकालेको, यसलाई फेरि म मासतिर हालिदिन्छु। यस्तो माटो सालिँदा यसरी तल बगेर गयो भने त माटो त भिर हुन्छ। अनि यसलाई चाहिँ यसरी मन्टाहरू पनि भर्खर पलाउँदैछ फागुनकै दिनमा, मैले हिजो चुट्दिएको। यसैलाई अस्ति जरा पनि निकालियो। इस्कुस जति बहुउपयोगी चिज त के नै छ र। यसरी यसरी इस्कुस थानको मुनको गर्न नपाएर है साथीहरू यताउतासुकै पल्टिरहेका छन् इस्कुसहरू। ए कति हो कति चरा मुसा लोखर्के बानर सानर केहीले खाएर नसकेको इस्कुस हो नि त। यति धेरै खेती गरिएको छ। खेती गर्नुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। अरू कुनै कुराबाट यस्तो चाहिँ पुण्यको काम हुँदैन। खेतीद्वारा यहाँ हामी वन जङ्गल किथ्रा कमेला हुँदा हुँदा त्यो माटो मुनिको खुम्रेलाई सुद्धा हामीले आलु लगाइदियो भने खाएर पुडुस पुडुस भएर बसेका हुन्छन् होइन त साथीहरू। अब कति थोकलाई हामीले बचाउनु पर्छ त होइन। अब काम गर्दाखेरि धेरै चिजको चाहिँ नष्ट पनि हुँदो हो, तर अब नष्ट हुनेभन्दा बचाउने चिजै हामी किसानहरूको धेरै छ। र साथीहरू यसो भन्न चाहेँ, अब म कामतिर लागेँ है त साथीहरू। खै खै अब यो तल्लो कान्ला चाहिँ सकिन सकिन लाग्दैछ। हामी निरन्तर पैराबारीमा जोत्ने क्रममा छौँ। र यहाँ चाहिँ मकै मात्रै हानिएको छ साथीहरू, अघि पनि मैले भने। र मैले यहाँ देखाउन फेरि पुनः खोजेको कुरा चाहिँ के हो भने यो डोकोमा मैले जुन भेला गरेको छु नि, यिनीहरू अत्यन्तै सानो सानो छ नि त देख्दाखेरि। यो दाउराहरू झिझा भन्छन्, यस्तो झिझा बाल्नु त बारीमै बाल्ने, ढ्यासढुस डढाउने भनेर धेरैले योभन्दा धेरै राम्रो राम्रो ठुटाहरू झ्याङ्क्राहरू दाउराको सिक्राहरू बारीमा बालेर सक्नुहुन्छ क्या। यही चिजलाई चाहिँ हामीले घरमा लगेर खोले, बिहान बेलुका आगो ताप्न नि भयो, अनि गाईबस्तुलाई पकाउने खोले, सुँगुर पाल्ने साथीहरूले सुँगुर बङ्गुरको लागि पकाउने चारो होइन। अब त्यस्तै गरेर चाहिँ अन्य तिनपाने बनाउने साथीहरूले तिनपाने, हरेक चिजमा चाहिँ यो प्रयोग गरियो भने ऊर्जा हो नि त, ऊर्जा हो। यसरीले चाहिँ ठुलो दाउरोले ताप्ने आगो पनि त्यही हो र यो मसिनो झिझाझिझीले ताप्ने आगो पनि त्यही हो। तर यसो गरियो भने दाउरा खोज्न जङ्गलमा गइराख्नु पर्दैन। मान्छेहरू म देख्छु जङ्गलमा यस्ता मसिना दाउरा चाहिँ बारीमा त्यत्तिकै झ्यासझुससँग डढाउने, अनि जङ्गलमा चाहिँ एक महिना जति दाउरा खोज्न जाने के जङ्गल, अनि नयाँ नयाँ बोट बिरुवा पनि काट्ने। त्यसो गर्दाखेरि जङ्गल वन वातावरण पनि नष्ट भयो, आफ्नो समय पनि खेर गयो र यता ऊर्जा पनि खेर गयो। त्यस कारणले म साथीहरूलाई के भन्छु भने त्यसरी समयको बर्बाद नगरौँ। त्यो समय बर्बाद गर्ने समयमा चाहिँ आय आर्जनको काम गर्न सकिन्छ। अनि यसरी मसिनो झिझा दाउराहरू होइन बालियो भने के हुन्छ, बल्न पनि सजिलो छिटो, अनि वन जङ्गलको पनि धेरै मात्रामा सुरक्षा हुन्छ। किनभने यो झिझा बाल्दा बल्ने तापक्रम त ठुलो दाउरा खोज्नले बाल्नु पर्ने, ठुलो दाउरा लिन त जङ्गल जानु पऱ्यो, जङ्गलमा कुनै कुनै बोट बिरुवा त त्यसलाई चाहिँ मार्नै पऱ्यो। त्यस कारणले वन वातावरण जोगाउन र आफ्नो घरको काम समय बचत गर्नको लागि यो मसिनो मसिनो दाउराहरू पनि बाल्न सकिन्छ है साथीहरू। मैले एउटा सबैलाई शिक्षा होस् भनेर यो पनि क्लिप राखेँ। राम्रो मिलाएर हान है बिउ। के हो पहेँलो मकै पनि हानेको? अघि त सेतो मकै मात्रै हान्दै थियौँ क्यारे। ल एकछिन गोरु रोकेको बेला मकै हानेको अवस्था। कहाँ पुगेर ल्यायो हो बिउ अहिले कहिले? आमामामामा उहाँ पुगेर? तपाईँ त मान्छे त लास्टै फुर्ती देखेँ त हौ। तेरिका ल त्यो सबै हाल। अब म चाहिँ साथीहरू मल फेरि यहाँ थुप्रो जमिनमा गाडिएको मल रहेछ क्या, अस्ति बर्खाको छैन भनेर हालिदिएको थिएन, यत्रो मल हेर्नु त। अब यो म हाल्दैछु, निकाल्छु। मल स्टोर नगरी त नहुने पनि थाहा छ।
तपाईँले यो के गर्नुभएछ?
मल स्टोर गरेको पछि अब कोपीलाई धनियाँलाई तपाईँको होइन
ए अहिलेदेखि नै कोपी धनियाँ।
अर्ग्यानिक खेती हो नि त हाम्रो त।
ल ठिक छ, स्टोर गरिदिएकोमा ठिक छ।
घरिघरि यता तल पनि मैले हालिदिने गरेको छु।
सियो सियोमा हालिदिनु नि त, सियो सियोमा मजा फेरि काकालाई लाग्ला है।
साथी काम चाहिँ यसरी गर्नुपर्छ है, मुखै मात्रै बजार र चाहिँ हुँदैन नि त। यसरी पसिना काट्नुपर्छ क्या, कस्तो दामी मल हो।
हो त्यो सियो सियोमा घ्याप कि घ्याप हाल्नु न,
यहाँ त हाल्नु
त्यहाँ रुखो भएको छ कि त्यही कारणले राम्रो हुन्छ, पुरिन्छ पनि मजाले।
बाँसले खान्छ ल,
बाँसले अलि ओला छेउमा नि हाल्नु त, ऊ त्यहाँ रुखेमा ढ्याम ड्यामै हाल्नु, अलि निकै निकै हाल्नु, लोभ नगरी। के साह्रो लोभ गरेको हो यति मुला मलको पनि, घ्याप कि घ्याप।
कसलाई मुला छ नि, हामीलाई गर्नेलाई कस्तो छ, त्यहाँ भिडियो खिच्नेलाई चैन होला नि, हामीलाई गर्नेलाई कस्तो भइरहेछ।
कस्तो नभए पसिनै निस्केको छैन, हाम्रो जस्तो पसिना निकाल्नुपर्छ यहाँ।
पसिना,
म कस्तो भएको छु,
तिम्रो त रातो पसिना निस्किन्छ हो, रातो पसिना निस्किन्छ कस्तो हाम्रो
पसिना खलखली भनेको नि। अब
सबै मलै मल छ यहाँ।
आमामा मल साँच्चै रहेछ, इस्कुसले त खाइसकेको रहेन रहेछ त मल,
त्यसलाई खानै दिएको थिइनँ नि त मैले।
साँच्चै मल खाइसकेको रहेन रहेछ काँडी इस्कुसले। खाइसकोस् भनेर दिएको एक वर्षलाई, एक वर्षको मल पो त त्यो त, एउटा गाईको एक वर्षको मल। र नि एक डोको इस्कुस चाहिँ दियो हो जरा चाहिँ।
कस्तो गलियो यार। उहिले वर्ल्ड कप खेल्दाखेरि फुटबलमा कुद्दा पनि यस्तो गलिएको थिइनँ हो म आम्मामा भनेर मैले सपनामा के वर्ल्ड कप खेलेको चाहिँ।
राम राम। सपनामा पो
तपाईँ फेरि विपनामै भनेर मखै गर्नु होला।
म त हो न हो साँच्चै उहिले खेलाडी नै हो कि क्या भन्ने सोच्दै थिएँ
खेलाडी त हो, तर म अलिकति पैसा कमिने खालको चाहिँ खेल्थेँ।
भनेको तास।
ए तास पो खेल्छ, कल ब्रेकहरू। तास त म खेल्दिनँ त, फलास खेल्छु, कल ब्रेक खेल्छु, तर तास म खेल्दिनँ। त्यस्तो कुरा नसोचौँ है मलाई।
राम्रो हेबिट रहेछ, गुड हेबिट रहेछ हौ हजुरको त।
तासले त बनिबास बनाउँछ।
घरमा चाहिँ तास जितेर ल्याएँ भन्दै सपिङ गर्ने एक एक झोला,
तास जितेर तास ल्याएँ कि मैले खानेकुरा ल्याएँ?
सपिङ गरेर एक एक झोला हारेका दिन ल्याएको रहेछ होइन, मखै पारेको जितेर ल्याएँ भन्दै।
तास त म कहिल्यै ल्याउँछु, जिती गयो भने पनि पैसा ल्याउँछु होइन। तर म
यो बाँसलाई चाहिँ अब चर्लक्कै ढाल्नुपर्छ, यसले त सबै मल सक्यो,
साथी तास जुवा खेल्ने चाहिँ बानी राम्रो होइन नि। फेरि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ होला, तास जुवा कहिले नखेल्नु होला नि, मैले सिधै भनिदिएको छु। त्यो अवैधानिक पनि हो र मान्छेलाई कहिले फाइदा पनि गर्दैन त्यसले।
घर झगडा हुन्छ।
त्यस कारणले मैले भनिरहेको छु, तास जुवा खेल्नुभयो भने तपाईँलाई कानो समाएर
अनि
हामी पनि खेल्दैनौँ र अरूलाई पनि खेल्नलाई सल्लाह दिँदैनौँ, खेल्नु हुँदैन भने।
तास खेलेर बोको किनेर ल्याएको होइन पोहोर परार,
खालि तिमी उल्टो उल्टो कुरा नगर है मलाई भिडियोमा।
बोका किनेर तासमा जितेर ल्याएको भन्दै ल्याउनु भएको थियो त डोर्याउँदै।
त्यो त मैले गफै दिएँ होला। काम चाहिँ काम गरेर खानुहोस्, तास खेलेर होइन। यस्तो साह्रो त होइन, तर पनि एकदम सम्ममा थियो नि त। यसरी चाहिँ उठाएर म अब लाँदैछु। यसलाई चाहिँ दाउराको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने मैले तपाईँहरूलाई जानकारीको लागि झिक्रा दाउरा राखेँ नि त। अनि अब यसरी मसँग ठुला दाउरा नभएको होइन, यी सबै यस्ता झिक्रा झिक्रीबाट हामी चाहिँ यस्तो पानी तताउने, कुँडो पकाउने गर्छौँ। हामीसँग ठुला दाउरा पनि छन्, त्यस्तो नभएकै त होइन, होइन साथीहरू। तर के भने यो दाउरा फारो हुन्छ, यो चाहिँ हामीले आफ्नै कारणले मरेको दुधिलोलाई हामीले सुकेको दुधिलो रुख बोटैमा सुकेको दुधिलोलाई चिरेर ल्याएका छौँ। र अब यो मात्रै बाल्ने भने धेरै दिन थाम्दैन, अब यसले सपोर्ट गर्छ नि त यसलाई। यस्तो झ्यास त हामी दिनकै डोकाको डोका यहाँ बारी उधीबाट खेर गएको चिजहरू ल्याएर चाहिँ खोले कुँडो पकाउँछौँ। साथीहरू, मैले जनहितमा जारी सन्देश तपाईँहरूमाथि राखेँ। अब यसरी चाहिँ ठ्याक्कसँगले यस्तो हालिदिएपछि हुर्रै बल्छ पनि होइन, हुर्र बल्छ। हामीले काम पनि दियोस्, ठुलोलाई सानोले बल्न पनि सपोर्ट गर्छ है। हाल्न पाएको छैन, अघि बल्न थालिसक्यो साथीहरू, यस्तो पो हुन्छ त। तर यही चाहिँ बारीमा बालेर हामी नष्ट गर्छौँ होइन, अनि दाउरा खोज्न चाहिँ दिनकै डोको बोकेर जान्छौँ जङ्गल। त्यसरी चाहिँ अघि नै भनेको है, समय समयको बर्बाद। र चाहिँ वन जङ्गल पनि अब सुकेकै दाउरा मात्रै ल्याउँदा त त्यस्तो नष्ट हुँदैन, तर अब मान्छेले दाउरा नपाएको झोकमा होइन हाँगा हुङ्गिर मूल रुखै काटेर पनि ल्याउँछ नि त। त्यही भएर वन वातावरण पनि खत्तम, समयको नि बर्बाद, पैसाको नि नष्ट। खेतला लाएर दाउरा खोज्दाखेरि खर्च गयो त्यस्तै। यसरी चाहिँ है साथीहरू गर्नुहोस्, कस्तो दामी। मैले फुकेको पनि छुइनँ, देख्दै हुनुहुन्छ नि, तर आफै दाउरो बल्यो क्या, यस्तो छिटो बल्छ नि त। ल साथीहरू, जनहितमा जारी हो।